संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। संविधान मास्न पाइँदैन, पाइँदैन, पाइँदैन।
संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रतिक्रियावादी शक्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिक्रियावादी शक्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संविधान माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सैनिकको मान्दैनौ,
मान्दैनौ, मान्दैनौ।
सैनिकको मान्दैनौ, सैनिकको मान्दैनौ, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर, संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
मान्दैनौ, मान्दैनौ। मान्दैनौ, मान्दैनौ। होसियार, होसियार। होसियार, होसियार। नियुक्ति गर, नियुक्ति गर। नियुक्ति गर, नियुक्ति गर।
जेनजी युवाको माग पुरा गर, राष्ट्रपति सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र नेपाल जिन्दाबाद।
आदरणीय जनसमुदायहरू, हामी सडकमा आइसकेका छौँ। हामीले राष्ट्रपतिलाई सार्वजनिक गर, संवैधानिक सर्वोच्चता कायम गर लगायतका नारा लगाउँदै हामी यति बेला सडकमा आइसकेका छौँ। हामी यो
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
गणतन्त्र नेपाल जिन्दाबाद।
तपाईँहरूलाई म निरन्तर देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सडकमा उत्रिसकेका छौँ। बन्द गर्नु। सबै युवाहरू यहाँ सडकमा उत्रिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अब जस्तोसुकै निरङ्कुशताको पनि विरुद्धमा हामी लड्नेछौँ र लडिरहेका छौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
हाम्रो संविधान हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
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 लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संविधान मास्न पाइँदैन।
तपाईँहरूलाई देखाउन चाहन्छु, हे कान्तिपुर पब्लिकेसनको बिल्डिङ अराजक समूहले यसरी आगो लगाएका थिए। तपाईँहरूले यो देख्न सक्नुहुन्छ र हामी यति बेला तिनकुने क्षेत्रमा छौँ।
राष्ट्रपति सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
हाम्रो संविधान हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
सैनिकको मानिँदैन,
मान्दैनौ, मान्दैनौ।
राष्ट्रपति सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक।
हामी बानेश्वरतर्फ लागिरहेका छौँ। तपाईँहरूले यो लाइभलाई सबैले सेयर गरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला। हामी बानेश्वरतर्फ गइरहेका छौँ, बानेश्वरतर्फ गइरहेका छौँ। तपाईँहरूले यो लाइभलाई लाइक, कमेन्ट र सेयर गरेर सबै सामु जनसमुदाय सामु पुर्याउनु होला।
हाम्रो संविधान हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो संविधान हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
मानिँदैन, संवैधानिक विधिबाट प्रधानमन्त्री नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सक्नुहुन्छ युवा विद्यार्थीहरू सबै हामी यति बेला फिल्डमा छौँ।
शक्तिहरू
हामी
हाम्रो संविधान हाम्रो देश,
तपाईँहरूले मलाई पनि देख्न सक्नुहुन्छ। हामी यति बेला हामी तिनकुनेमा छौँ भने हामी बानेश्वरतर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ केही अराजक तत्त्वले जहाँ पुलिस तिनकुनेको प्रहरी चौकी अगाडि जहाँ पुलिसलाई समेत थुनेर मारेका थिए, कुटी कुटी मारेका थिए। प्रहरीका विरुद्ध बानेश्वर तिनकुनेको भवन मैले तपाईँहरूलाई देखाइरहेको छु यति बेला र बाटो भने सुनसान छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी पूर्ण रूपमा नष्ट गरिएको थियो तिनकुने प्रहरी वृत्त, बानेश्वर प्रहरी वृत्तलाई वृत्त म तपाईँहरूलाई यो पनि देखाउन चाहन्छु। र सेना आइसकेको छ। सेनाले हस्तक्षेप गर्न खोजेको छ। सेना हाम्रो आन्दोलनलाई रोक्न खोजिरहेको छ र सेना आएर हाम्रो साथीहरूलाई घेरा हाल्ने कोसिस गरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। देखाउन चाहन्छु, आर्मीले रोक्ने कोसिस गरिरहेको छ हामीलाई। हामी यही कुनै प्रहरी क्षेत्रबाट हेरिरहेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसरी आर्मी आइसकेको छ, आर्मी आइसकेको छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु आर्मीको आएको छ, घेरा हालेको छ भने तयारी पोजिसनमा यसरी आएको छ। हामी तपाईँहरूलाई यो देखाउन चाहन्छौँ। हामी संविधान मास्न पाइँदैन भन्दै युवा विद्यार्थीहरू हामी प्रदर्शनमा उत्रेका छौँ। यति बेला सडकमा छौँ हामी। तिनकुने प्रहरी चौकीको अगाडिपट्टिबाट यो दृश्य देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सायद सेनाले आफ्नो यसरी कोसिस तपाईँलाई नेपालका भने तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। बाटो खाली गर्दैन भनेर चाहिँ आर्मीले भनिराखेको छ भने हामीले हाम्रो माग भनेको राष्ट्रपति सार्वजनिक गर, संवैधानिक सर्वोच्चता कायम गर भन्दै हामी प्रदर्शनमा उत्रेका थियौँ। तपाईँलाई म
यहाँबाट गइदिन्छु भोलि। अनि एकछिन पछाडि फेरि मैले कोसिस गर्नु पऱ्यो भने तपाईँहरूलाई पनि अब हिजो साह्रै अस्ति त्यत्रो भएको छ, अब यहाँ फेरि अरू चाहिँ भएको हेर्न मलाई पनि मन लाग्दैन।
आर्मीको हस्तक्षेप छ। यहाँ मिडियाको साथीहरू पनि आइसक्नु भएको छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। के छ यहाँ साथीहरू, म समेत देखिन चाहन्छु तपाईँहरूको बिचमा।
राष्ट्रपतिलाई सार्वजनिक
सार्वजनिक गर, सार्वजनिक गर।
सैन्य कु मान्दैनौ,
मान्दैनौ, मान्दैनौ,
सैन्य कु मान्दैनौ,
मान्दैनौ, मान्दैनौ।
नागरिक सर्वोच्च कायम गर,
कायम गर, कायम गर,
कायम गर,
कायम गर, कायम गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर, सार्वजनिक गर, गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र नेपाल जिन्दाबाद, राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर। तपाईँले हेर्न सक्नुहुन्छ यो सायद
संविधान मिच्न पाइँदैन,
यो देश बेच्न पाइँदैन,
संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन। हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो देश, संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन। हाम्रो संविधान हाम्रो मान्दैन। सैनिक मान्दैन। हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो देश।
यो लाइभलाई सबैले सेयर, लाइक र कमेन्ट गरेर तपाईहरुले धेरैभन्दा धेरै जनसमुदायको बीचमा पुर्याउनु होला। र म अनुरोध पनि गर्न चाहन्छु, हामी अनुरोध गर्न चाहन्छौँ कि देशभरिका जनता, युवा, बुद्धिजीवी सबै जाग्ने बेला भएको छ। हाम्रो संविधानको रक्षाको निम्ति, यो व्यवस्थाको रक्षाको निम्ति हामी जाग्नुपर्ने भएको छ। त्यसकारण यो सन्देश सबै ठाउँमा पुर्याउनुहोस् र टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लामा, चोक चोकमा सबै हामी प्रदर्शनमा उत्र्यौँ र यो संविधानको रक्षामा लागौँ। म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। जनताहरू पनि बाहिर निस्किराख्नु भएको छ।
जेनजीको माग पुरा गर, जेनजी युवाको माग पुरा गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन। विदेशी दलालहरू होसियार।
साथीहरू, जसले हेर्नु भएको छ सबैले यो लाइभलाई सेयर गरेर धेरैभन्दा धेरै जनसमुदायहरूको बीचमा पुर्याउनु होला, किनकि हामीले सन्देश दिन जरुरी छ। हामी घरमा बसेर हुँदैन, हामी सडकमा उत्रेर हामीले हाम्रो संवैधानिक सर्वोच्चताका लागि लड्नुपर्नेछ, संविधान बचाउनु पर्नेछ, यो व्यवस्थालाई बचाउनु पर्नेछ। हजारौं शहीदहरूको बलिदानीले प्राप्त यो व्यवस्था हामी सडकमा उत्रेनौँ भने आज फेरि पनि अपहरणमा पर्ने खतरा बढेको छ। यसकारण हामी सडकमा आएका छौँ, हामी सडकमा छौँ। तपाईँहरू पनि सडकमा आफ्नो ठाउँबाट आफ्नो टोलमा सडकमा उत्रिनको निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सबै युवा साथीहरू, जनसमुदायहरू फेरि एकपटक हाम्रो संवैधानिक सर्वोच्चताको निम्ति, हाम्रो संविधान बचाउनको निम्ति, हामीले हाम्रो व्यवस्था बचाउनको निम्ति सडकमा आउन जरुरी बनेको छ। तपाईँहरू सबै सडकमा आउनुहोला।
हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो।
तपाईँहरूलाई म देखाउन चाहन्छु, सबै जनसमुदाय पनि यसरी चोक चोकबाट निस्किन थाल्नु भएको छ। अब सबै युवा साथीहरू यसरी निस्किनु हुनेछ। हाम्रो
विदेशी दलाल होसियार,
मण्डलीहरू होसियार,
तपाईँहरूलाई म फेरि जानकारी गराउन चाहन्छु, जेनजी आन्दोलनमा घुसपैठ भएका मण्डलीहरूले चोक चोकमा समाजमा त्रास पैदा गरे भने हामी सबै जनतालाई सुरक्षितपूर्वक, सबै जनतालाई उत्साहपूर्वक हाम्रो आन्दोलनमा जोड्न चाहन्छौँ। हामी यो टोलको, समाजको, देशको रक्षाको निम्ति हामी कुनै पनि कुराको प्रवाह नगरिकन, ज्यानको प्रवाह नगरिकन हामी सडकमा उत्रेका छौँ र उत्रिरहनेछौँ। तपाईँहरू पनि सबै आफ्नो ठाउँबाट संविधान बचाउनको निम्ति, यो देशलाई वैदिक हस्तक्षेपबाट बचाउनको निम्ति सबै यति बेला सडकमा आउनुपर्ने भएको छ। तपाईँहरू सबैलाई हामी सडकमा उत्रिनको निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर, विदेशी दलालहरू होसियार,
हामी सर्नुभएको छ, युवा साथीहरू पनि आउनुभएको छ र स्वागत गर्नुभएको छ जुलुसलाई। उहाँले युवा साथीले उहाँले गर्नुभएको छ ताली बजाएर संविधान बचाउनुपर्छ भन्दा जनताले ताली बजाएर आन्दोलनलाई स्वागत गरिराख्नु भएको छ। तपाईँलाई म देखाउन चाहन्छु, जनस्तरबाट जुलुसको स्वागत गर्ने काम पनि भइरहेको छ। तपाईँहरूलाई म यो देखाउन चाहन्छु।
तपाईहरुले यो लाइभमा सेयर गरेर तपाई सहयोग गर्नुहोला र युवा साथीहरू उत्साहित रूपमा हाम्रो आन्दोलनलाई हेरिराख्नु भएको छ र उहाँहरू सबैलाई हामी आन्दोलनमा सहभागी हुन पनि अनुरोध गर्न चाहन्छौँ र उत्साहपूर्वक संविधानलाई जोगाउनको निम्ति, यो व्यवस्थालाई जोगाउनको निम्ति हामी अब सडकमा उत्रिनु पर्ने भएको छ। पूर्व उपाध्यक्ष क्षितिज सापकोटा। युवाहरू यसरी सडकमा आउनु भएको छ भने अब आफ्नो माग पुरा गराउनको निम्ति सबै सडकमा आउनुहुनेछ। मण्डलेहरूको घुसपैठको कारणले गर्दा अप्ठ्यारो जनजीवन अब सहज बन्दैछ। अब युवा विद्यार्थी वैशल सडकमा आइसकेपछि सबै सुरक्षित महसुस गर्ने अवस्था आएको छ।
हाम्रो संविधान हाम्रो देश, हाम्रो संविधान हाम्रो
अरू यसरी हेरिराख्नु भएको छ।
राष्ट्रपतिलाई सार्वजनिक।
साथीहरूका फोनहरू आइरहेका छन्। म यही मोबाइलमा लाइभमा भएको कारणले फोनहरू उठाउन सकेको छैन।
होसियार, होसियार, विदेशी दलालहरू होसियार,
जनसमुदायहरू यसरी सडकमा हाम्रो जुलुस हेरिराख्नु भएको छ र
विदेशी दलालहरू होसियार।
यस्तो छ सबै खुसी
संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन,
जनताहरू सडकमा उत्रिने अवस्था बनेको छ।
संविधान मास्न पाइँदैन।
अब हामी प्रतिक्रियावादीहरूलाई, प्रतिगामी तत्त्वहरूलाई हामीले अब तल आउने बेला आएको छ। हामीहरू संयमतालाई केही रौतेहरूले गरे तपाईँलाई म देखाउन चाहन्छु। दिदी अत्याधिक खुसी भएर उहाँ आन्दोलनमा सहभागी हुनुभएको छ र सबै जनसमुदाय संविधान जोगाउनको निम्ति युवा साथीहरू पनि मिसिनु भएको छ। मिसिनुहोस् तपाईँहरू युवा साथीहरू, हामी केही हुन्न, केही हुन्न। हेर्नुहोस्, हामी फोनबाट हामी फेरि कोटेश्वरतिर गइरहेका छौँ। खुसीका साथ बुढी आमा हाम्रो आन्दोलन हेर्नको निम्ति माथितिर आइराख्नु भएको छ। अनि
अहिले बानेश्वर तिनकुने हुँदै
राजावादीहरूले घर आगो लगाइदिन्छन् कि भनेर डराउनु पर्ने परिस्थिति अन्त्य गर्दै
ठुलो पङ्क्ति बानेश्वर हुँदै
हामी सडकमा आइसकेपछि जनसमुदायहरूले सुरक्षित महसुस गर्नुभएको छ र राजावादीहरूलाई देखेर भाग्नुपर्ने समुदाय अहिले यसरी सडकमा हाम्रो आन्दोलनलाई स्वागत गरिराख्नु भएको छ। युवा साथीहरू पनि संविधान जोगाउनुपर्छ भनेर उहाँहरू उत्साहका साथ बस्नुभएको छ। भाइ बहिनीहरूदेखि लगेर सबै
तिनकुने हुँदै
तपाईँहरू जसले हेर्नुभएको छ सबैले यो लाइभलाई सेयर गरेर सबैको सामु पुर्याउनु होला। हामी संविधानको रक्षाको निम्ति सबै आफ्नो ठाउँबाट, आफ्नो टोलबाट, आफ्नो जिल्ला पालिकाहरूमा प्रदर्शनमा जुट्न जरुरी छ। साथीहरू, प्रदर्शनमा जुट्न जरुरी बनेको छ। हामी संविधानको रक्षाको निम्ति, हाम्रो व्यवस्था जोगाउनको निम्ति हामी आफ्नो ठाउँबाट लाग्नुपर्नेछ। र यसरी सबै जनसमुदाय हेर्न थाल्नु भएको छ। सबैले हाम्रो जुलुसलाई यसरी भिडियो गरिराख्नु भएको छ। उहाँहरूले राम्रो लोकतन्त्र चोकबाट सबैले हेर्नुभएको छ। संवैधानिक हुनुहुन्छ।
जनताले ताली बजाएर
असाध्यै खुसी देखिनु भएको छ। भिडियो बनाइराख्नु भएको छ। सबै घर घरबाट स्वागत गरिराख्नु भएको छ भने तपाईँलाई म यसरी देखाउन चाहन्छु। यहाँ सबै जनसमुदाय उत्साहपूर्वक चासोपूर्वक हेरिराख्नु भएको छ। अब हामी संविधान रक्षाको निम्ति हामी लाग्नुपर्नेछ। युवा साथी बाहेकमा हुनुहुन्छ, फिटफुट खिचिराख्नु भएको छ, खुसी हुनुहुन्छ। अगाडि हिँडिराख्नु भएको छ हाम्रो जुलुसको अगाडि अगाडि। ठाउँ ठाउँबाट बच्चा समुदायबाट हाम्रो आन्दोलनलाई निहालिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु,
विदेशी दलालहरू होसियार, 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 विदेशी दलालहरू होसियार, होसियार, होसियार।
हेर्न युवा साथीहरू आउनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूले पनि समर्थन गर्नुभएको छ। देख्नुभएको छ संविधानको रक्षाको निम्ति। सबैले फोटोबाट हेरिराख्नु भएको छ।
सैनिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर, सैनिक हस्तक्षेप बन्द गर, बन्द गर।
सडकमा आएर हेरिराख्नु भएको चाहिँ आन्दोलनमा मिसिने कुरा गर्नुभएको छ दाइले पनि। यहाँ चाहिँ हाम्रो राष्ट्रपतिलाई सार्वजनिक भनेर भनिसकेपछि सडकमा सबै मिसिने कुरा गरिराख्नु भएको छ। र म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, धेरैभन्दा धेरैले सेयर गरेर हाम्रो राष्ट्रपतिलाई सार्वजनिक गर, संवैधानिक सर्वोच्चता कायम गर लगायतका नारासहित भएको हाम्रो यो आन्दोलनलाई हामीले चोकमा पुर्याएका छौँ।
मैले तपाईँहरूको यो कल उठाउन सकिरहेको छैन। हामी यति बेला कोटेश्वर चोकमा छौँ र सेनाले हामीलाई अघि बढ्न नदिने।
वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। स्वाधीनताको रक्षा गर, रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रपति सार्वजनिक
सैनिकको विरुद्ध आज राष्ट्रपतिलाई यो सैनिकले कता लुकाइरहेको छ आज पत्तो छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विदेशी दलालहरूले आज त्यसलाई खारेज गर्न खोज्दैछ। त्यो खारेज गर्न खोजेको विरुद्ध आज उपस्थित सम्पूर्ण तमाम नेपाली आम समुदायलाई स्वीकार्नुहोस् अभिवादन, नमस्कार, लाल सलाम। आज तपाईँहरू सामु हाम्रो यस आन्दोलनलाई सम्बोधन गर्न वाइपिएल नेपालका अध्यक्ष तथा युवा नेता पुष्प अली यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
युवाहरूको आन्दोलन, युवाहरूको जेनजीहरूको आन्दोलन पश्चात अहिले जारी छ नेपालमा। जुन हामीले देखिरहेका छौँ कतिपय देशी विदेशी तत्त्वहरू, अराजक तत्त्वहरूले पनि हिंसा जुन जेनजीको नाममा मचाएका छन्, यसको हामीले घोर शब्दमा विरोध गर्दछौँ। जेनजी आन्दोलनमा मृतक हुने जुन शहादत प्राप्त गर्ने ती भाइ बहिनीहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र त्यो नाममा घुसपेटीहरूले धमिलो पानीमा माछा मार्ने दुष्प्रयास गरेका छन्, त्यसको हामी घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। हामी पनि यही राज्यका शक्ति हौँ, युवा शक्ति हौँ, जेनजीको प्रतिनिधि शक्ति हौँ। जेनजीको माग, जेनजीको बलिदान सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने होइन, सुशीला कार्कीलाई हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने कार्यादेश होइन। म खबरदारी गर्न चाहन्छु युवाको तर्फबाट जेनजीहरूको माग भनेको जेनजी नै नेतृत्व हुनुपर्छ भन्ने हो। मुख्य गरी यी मागहरूबाट पदच्युत हुँदैछ। यहाँको अहिलेको जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजिँदैछ। खबरदार हाइज्याकरहरू, तिमीहरूको पनि पालो आउँछ, हाइज्याक हुन तयार हौ भन्ने म खबरदारी गर्न चाहन्छु। त्यसै कारणले सबैजना युवाहरू अहिले हामी शान्तिपूर्ण विरोध प्रदर्शन गर्यौँ। हामी अरू जस्तो उदण्ड मचाउने छैनौँ, अरू जस्तो आगजनी गर्ने छैनौँ, व्यक्तिका घरभित्र छिरेर हामीले लुटपाट मचाउने छैनौँ। हामी त्यस्ता शक्ति होइनौँ, त्यसको प्रतिरोध गर्नेछौँ, हिसाब किताब गरिनेछ। मण्डलीहरू खबरदार, तिमीहरूले गरेका उदण्ड, तिमीहरूले गरेका आतताई व्यापारहरू, भित्रै मान्छेलाई जलाएर मार्ने व्यवहारहरूको हिसाब किताब युवाहरूले गर्नेछन्, जेनजीले गर्नेछ। जेनजी आन्दोलन त्यस्तो आन्दोलन थिएन जुन अहिले हिंसा हत्या फैलिएर धेरै ठुलो धनजनको क्षति भयो। फेरि पनि हामी यो पुनर्निर्माणको नेतृत्व गर्नेछौँ, सरसफाइको नेतृत्व गर्नेछौँ, हामीले यो राष्ट्र बनाउनेछौँ। जसले क्षति गर्यो, जसले चाहिँ यहाँ उदण्ड मचायो, तिनीहरूलाई फेरि पनि खबरदारी गर्दै आजको यो अभियानमा सहभागी सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिलेको संविधान हाइज्याक गर्न खोज्ने, राष्ट्रपतिले लुकाउन खोज्ने, जुन सैनिक शासन लगाउन खोज्ने, यी सबका विरुद्धको हाम्रो अहिलेको आजको अभियान, आजको जुन यो र्याली हामीले सुरु गरेका छौँ, आज भोलिदेखि हामी आज बढ्नेछ। भोलि हामीले सर्कुलरद्वारा हामीले तपाईँहरूलाई खबर गर्नेछौँ। तपाईँहरू पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हाम्रो लागि सबैजना हाजिर हुनुहुनेछ। यो देश बनाउन, यो देश बचाउन, प्रतिगमन हुन लागेको देशलाई अग्रगमनतिर लाग्न लैजान तपाईँहरू सबको आवश्यकता छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
युवा साथीहरू, आम जनसमुदायहरू, हामी फेरि पनि हार्दिक अपिल गर्न चाहन्छौँ कि तपाईँहरू आफ्नो टोलमा, आफ्नो गाउँमा प्रतिगमनका विरुद्धमा, संविधान मिच्ने र च्यात्न खोज्नेहरूका विरुद्धमा आफ्नो ठाउँबाट उठ्नुहोला, जाग्नुहोला। यही अनुरोध हामी गर्न चाहन्छौँ। हामीले राष्ट्रपतिलाई सार्वजनिक गर भनेर भनेका छौँ। सैनिकले आवश्यकताभन्दा बेसी हस्तक्षेप गरेको छ। हाम्रो कुरा सैनिकले गरेको छलफल, सैनिकले गरेको संवैधानिक पहल कदमीको लागि हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रो संवैधानिक अधिकार खोस्ने कोसिस सैनिकले नगरोस्। सैनिकले केही मण्डलीहरूलाई पनि स्टेक होल्डर हुन् भनेर भनिसकेपछि हामी आशंकित भएका छौँ र आशंका जन्माउने गरी दुर्गा प्रसाई जस्ता मेडिकल माफिया, दुर्गा प्रसाई जस्ता जो उदण्ड समाजका उदण्ड मान्छेहरू गरेका छन्। हामीसँग यति बेला हाम्रो पार्टीका केन्द्रीय सदस्य, प्रदेश सभाका सदस्य, पूर्व मन्त्री माननीय शरद दुलाल पनि आन्दोलनमा आउनुभएको छ। म केही समयपछि उहाँको पनि धारणा लिने छु, तपाईँहरूलाई देखाउने नै छु र तपाईँहरूलाई एकछिनमा देखाउने नै छु उहाँको कुरा पनि म। साथीहरूलाई मैले तपाईँहरूलाई निरन्तर देखाएको छु। अहिले हाम्रो पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेश सभाका माननीय सदस्य युवराज दुलाल शरद आउनुभएको छ। म एकछिनमा युवराज दुलाल शरदसँग म तपाईँहरूसँग उहाँको धारणा पनि सार्वजनिक गर्नेछु।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, सैन्य कु मान्दैनौ, सैन्य कु मान्दैनौ, सैन्य कु मान्दैनौ, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर,
ती ढुक्कसँग
सैन्य कु मान्दैनौ, सैन्य कु मान्दैनौ,
म प्रतिक्रिया लिन कोसिस गर्नेछु। सडकमा हिँडिराखेका युवाहरूबाट पनि मैले कोसिस गर्नेछु र उहाँहरूको
राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, सैन्य कु मान्दैनौ, वैदेशिक दलाल होसियार,
जेनजी जेनजी जेनजी।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, सैन्य कु मान्दैनौ, सैन्य कु मान्दैनौ, राष्ट्रपतिलाई सार्वजनिक गर,
म एकछिनमा हाम्रो पार्टीका केन्द्रीय सदस्य युवराज दुलाल शरद, जो बागमती प्रदेश सभाको सदस्य हुनुहुन्छ, पूर्व मन्त्री समेत हुनुहुन्छ, म उहाँलाई
राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, संविधान रोक्न पाइँदैन,
एकछिनमा उहाँको धारणा पनि तपाईँहरूसम्म ल्याउन चाहन्छु।
गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम,
युवा नेता युवराज दुलाल शरद, माओवादी केन्द्रका केन्द्रीय सदस्य, उहाँको धारणा एकछिनमा तपाईँहरूलाई म सुनाउनेछु।
नेपाल जिन्दाबाद, राष्ट्रपतिलाई सार्वजनिक गर,
हामी यति बेला परिक्रमा गरेर हामी पार्टी कार्यालयमा आइपुगेका छौँ। हामी अब फेरि पनि पार्टी कार्यालयको सरसफाइमा लाग्नेछौँ एकछिन भने आवश्यकता अनुसार हामी फेरि सडक प्रदर्शनमा नियमित उत्रिने छौँ।
राष्ट्रिय नेपाल जिन्दाबाद, राष्ट्रिय नेपाल जिन्दाबाद।
साथीहरू, म माओवादी पार्टीका युवा नेता, माओवादी केन्द्रका केन्द्रीय सदस्य हाम्रो पूर्व मन्त्री माननीय युवराज दुलाल शरदसँग केही उहाँको धारणा राख्न लगाउँछु। आदरणीय नेतृत्व युवराज दुलाल शरद हामीसँग हुनुहुन्छ र म उहाँलाई यो आन्दोलन सम्बन्धी र हाम्रो पार्टीको धारणा राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
अब गत भदौ 23 गते जेनजी समूहद्वारा सुरु गरिएको आन्दोलनको मुख्य माग चाहिँ सरकारले, तत्कालीन सरकारले चाहिँ सोसल मिडियालाई ब्यान गरेपछि, प्रतिबन्ध गरेपछि सोसल मिडिया खोल्नु पर्यो, वाक स्वतन्त्रता हुनु पर्यो र देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो र राजनीतिक स्थायित्व हुनु पर्यो भन्ने मागसहित जेनजी समूहद्वारा सङ्घर्षको आह्वान भएको थियो र त्यसलाई हामीले नैतिक समर्थन गरेका थियौँ। किन भन्दा भ्रष्टाचार मुक्त राज्य बनाउने कुरा, राजनीतिक स्थायित्व कायम गर्ने कुरा र वाक स्वतन्त्रता कायम गर्ने कुरामा हाम्रो पार्टीको त्यति बेलादेखि नै समर्थन थियो। तर पछि आएर विभिन्न प्रतिगामी र राजावादी तत्त्वहरूको घुसपैठ भएर आन्दोलनमा एकातिर सरकारको तर्फबाट ठुलो दमन भयो, नरसंहार भएर हाम्रा युवाहरूमाथि चाहिँ आम हत्या गर्ने काम भयो र त्यसबाट सिङ्गो देश आक्रोशमा आयो, पीडामा आयो। त्यो आक्रोश र पीडामाथि राजावादी समूहहरूले, प्रतिगामी तत्त्वहरूले फाइदा लिने कोसिस गरे र अहिले हामी सबै देशका नागरिकहरू के भइराखेको छ, देशमा के खेल भइराखेको छ भन्ने कुरामा सचेत हुनुपर्ने बेला आएको छ। हाम्रो यहाँ कुनै पार्टीगत स्वार्थ छैन। यति बेला हामीले हाम्रो देशलाई बचाउनु छ, हाम्रो संविधानलाई बचाउनु छ, गणतन्त्रलाई बचाउनु छ र अग्रगमनका एजेन्डाहरूलाई बचाउनु छ। हामीलाई को प्रधानमन्त्री हुन्छ भन्ने पनि सवाल छैन। नेपालको संविधान नेपाली जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट लेखिएको संविधान हो। त्यो लेखिएको संविधान हामीले च्यात्न हुँदैन। दुई दुईवटा संविधान सभाको निर्वाचनबाट लेखिएको संविधान चाहिँ कार्यान्वयनमा जानुपर्छ र नेपाललाई पछाडि लानु हुँदैन। त्यही संविधानलाई संशोधन गरेर अहिलेको जेनजी पुस्ताको अथवा जेनजीहरूको मागलाई सम्बोधन गरेर हामी जान सक्छौँ, संविधान संशोधन गरेर जान सक्छौँ। त्यसकारणले अहिले हामीले संवैधानिक प्रक्रियाबाट नयाँ सरकार, अन्तरिम सरकार गठन गर्ने, अग्रगमनका एजेन्डाहरूलाई सुरक्षित गर्ने र नयाँ गठित सरकारले चुनाव गराउने, अर्ली इलेक्सन गराउने र त्यो अर्ली इलेक्सनमा जो पनि निर्वाचित भएर आउन सक्छ र त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा हाम्रो पार्टीको, हामी सबै युवाहरूको पनि समर्थन रहेको छ। त्यसरी हामीले देशलाई चाहिँ स्थायित्वतर्फ लान सक्छौँ। हामीलाई कुनै पनि बहानामा पश्चगमनमा जाने कुरा स्वीकार्य छैन। अहिले धमिलो पानीमा माछा मार्ने काम भइराखेको छ। सारा राजनीतिक दलहरू गणतन्त्रकै पक्षमा छन्। जहाँसम्म हामीलाई लाग्छ नेपालका सबै राजनीतिक दलहरू गणतन्त्रका पक्षमा छन्। राजनीतिक दलसँग पनि जनमत छ। मात्रै जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गर्दाखेरि राजनीतिक दलसँग केही छैन कि भन्ने जस्तो देखिएको हो। जेनजी पुस्ताको झन्डामा आन्दोलन भएको कारणले यस्तो देखिएको हो। जेनजी कुनै पार्टी होइन, सबै पार्टीमा आस्था राख्ने, सबै विचारलाई समर्थन गर्ने, सबै नेतृत्वहरूलाई समर्थन गर्ने त्यहाँ युवाहरू छन्। उहाँहरूले पनि सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ कुरा बुझ्नुहुन्छ। हरेक राजनीतिक पार्टीमा भ्रष्ट मात्रै, खराब मान्छे मात्रै पनि छैनन्, सच्चा राजनीतिक व्यक्तित्वहरू छन्। हामी पनि देशको लागि रगत बगाएर आएको युवा पुस्ता हो। यो देशलाई कसरी निर्माण गर्नुपर्छ भनेर आफ्नो जीवन दिएको पुस्ता पनि यो राजनीतिमा छ। त्यसकारणले अहिले धमिलो पानीमा मौकामा ठुला कुरा गरेर, अवसरमा ठुला कुरा गरेर हुँदैन। यो देशको लागि सधैँभरि तत्पर भएर जुनसुकै चुनौतीमा पनि देश नछोडेर बलिदान दिने टिम अहिले पनि हामीसँग छ। त्यसकारणले हाम्रो अहिलेको खबरदारी के हो भने संवैधानिक प्रक्रियाबाट सेनाको, अहिले सेनाको हातमा संयोजनको जिम्मेवारी दिएको छ। नेपाली सेनाका पनि परमाधिपति राष्ट्रपति हुनुहुन्छ। नेपालको अभिभावक पनि संवैधानिक हिसाबले राष्ट्रपति नै हो। त्यसकारण यो सबै प्रक्रियाको कार्यकारी अभिभावकीय भूमिका राष्ट्रपतिबाटै हुनुपर्छ र राष्ट्रपतिले पहिलो त जेनजी, वास्तविक जेनजी समूहका एजेन्डालाई सम्बोधन गर्नुपर्छ र जेनजी समूहकै अझै राम्रो के हुन्थ्यो भने जेनजी समूहकै व्यक्ति लिएर देशको चाहिँ नेतृत्व गरेर अझ राम्रो हुन्थ्यो। त्यसकारणले त्यो हिसाबबाट अगाडि जानुपर्छ र योभन्दा बाहेकका कुनै पनि कुराहरू स्वीकार्य छैन। यदि त्यो अवस्थामा गयो भने गणतन्त्रको र संविधानको रक्षाको लागि सिङ्गो नेपाल फेरि एकपल्ट युद्धमा होमिन्छ। त्यो युद्धमा होमिने अथवा त्यो आन्दोलनमा होमिने स्थिति नआओस् भन्ने कुराको लागि आम नेपाली जनतालाई, तपाईँहरूलाई मन पर्ला नपर्ला, नेपालको संविधानले जनतालाई शक्तिशाली बनाएको। आज जङ्गी अड्डामा 28 वर्ष मुनिका 13 वर्ष माथिका युवाहरूलाई तपाईँहरू वार्तामा आउनुहोस् भनेर जङ्गी अड्डा झुकेर बोलाउनु पर्ने कारण के हो भने नेपालको संविधानले सार्वभौम सत्ता नेपाली जनतालाई दिएको छ। त्यो जनताले बनाएको संविधान भएको हुनाले राजाको पालामा के थियो भन्दा सार्वभौम सत्ता राजामा निहित थियो। राजाले बिन्ती पत्र हाल्न आऊ भनेर
आन्दोलन समग्र क्षेत्रमा काम गरिरहेको नेपालमा सुशासन सरकारको लेभलबाट काम गरिराखेको नेकपा माओवादीले काम गरिराखेको अहिलेको परिस्थिति थियो र अर्को चाहिँ कसरी हामी पञ्चायती भूतहरू थिए जसले विध्वंस मचाए, सिंहदरबार, तपाईँको राष्ट्रपति भवन, संसद भवन, नेताका घर, पार्टी कार्यालय, अफिसहरू जसले तोडफोड गरे सक्दैन। उनीहरूको मनोविज्ञान त्यो अधिकांश शक्ति हाबी भएर उनीहरूले देशको कारण अहिले माओवादी जनयुद्धमा आर्थिक अवस्था हिसाबले यो क्षति भयो, त्यो सरकार 28 वर्ष मुनिका युवाले चलाउन पाउँछ। युवाका जेलका मुद्दा जेनजीको लिडरसिप कसैले हाइज्याक गर्न हुँदैन, बन्दुकको नालमा जेलमा हाइज्याक हुँदैन। हामी सुधार्नुपर्छ, हामी सुधार्न तयार छौँ। अहिलेका तपाईँले फरक खोजेको यही हो त, यो होइन भनेदेखि 28 वर्ष मुनिका युवा यो देशको प्रधानमन्त्री बनेको हामी हेर्न चाहन्छौँ। दोस्रो भन्न तेस्रो यहाँ तपाईँको आन्दोलन हाइज्याक भएर हाम्रो राष्ट्रपति तपाईँले फरक खोजेको यही हो त, यो होइन भनेदेखि 28 वर्ष मुनिका युवा यो देशको प्रधानमन्त्री बनेको हामी हेर्न चाहन्छौँ। दोस्रो भन्न तेस्रो यहाँ तपाईँको आन्दोलन हाइज्याक भएर हाम्रो राष्ट्रपति
सबैलाई आफ्नो ठाउँबाट संविधान बचाउनको निम्ति, हाम्रो संवैधानिक बचाउनको निम्ति सबै हुन सक्नुहुन्छ र हामी तयार हुनुपर्छ, हाम्रो व्यवस्था जोगाउनको निम्ति तयार हुनुपर्छ। युवा विद्यार्थी साथीहरू र आम जनसमुदायमा यही अपिल गर्दै म यो लाइभलाई।